नमस्कार, म पुष्पा आचार्य शब्द एक्सप्रेसको टप 15 समाचारमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आज दिनभरिका प्रमुख समाचारहरू। धनुषा जिल्ला अदालतको मुख्य गेट अगाडि एक महिलाले आत्मदाहको प्रयास गरेकी छन्। जनकपुर 3 की करिब 55 वर्षीय फुलकुमारी रजकले बुधबार बिहानै आफ्नै शरीरमा पेट्रोल खनाएकी हुन्। मिटर ब्याजी हरेराम शाह र गोपाल शाह विरुद्धको थुनछेक बहस चलिरहेका बेला प्रदर्शनमा उत्रेका पीडित मध्ये रजकले शाहलाई कारबाहीको माग गर्दै आत्मदाहको प्रयास गरेकी थिइन्। घटनापछि प्रहरीले तत्काल उद्धार गरेको थियो। सुनसरीको देवानगञ्जमा भएको घटनामा मृत्यु भएका शहीद रविन्द्र मेहताको अन्त्येष्टि सम्पन्न भएको छ। हेलिकप्टर मार्फत देवानगञ्ज ल्याएका उनको शव परिवारजन, स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासीको उपस्थितिमा अन्त्येष्टि गरिएको हो। सरकारले देवानगञ्ज कप्तानगञ्ज क्षेत्रमा भएको घटनामा मृत्यु भएका मेहतासहित 4 जनालाई शहीद घोषणा गरेको छ। सुनसरीको बर्चु गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माणका लागि भारतीय दूतावास, नेपाल सरकार र बर्चु गाउँपालिकाबीच त्रिपक्षीय सम्झौता सम्पन्न भएको छ। 15 करोड 93 लाख लगानीमा बन्न लागेको अस्पतालले स्थानीय स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य लिएको छ। देशभरका सरकारी स्वास्थ्य संस्थामा अत्यावश्यक औषधि, खोप तथा स्वास्थ्य सामग्रीको अभाव देखिएको छ। लामो समयदेखि खरिद प्रक्रिया अघि बढ्न नसक्दा औषधि आपूर्ति प्रभावित भएको हो। औषधि अभावका कारण सर्पदंशका बिरामीलाई आवश्यक एन्टिभेनम समेत पर्याप्त छैन। गर्भवती, सुत्केरी तथा किशोरीका लागि प्रयोग हुने आइरन चक्की पनि महिनौदेखि अभाव भइरहेको छ। नेपाल प्रहरीले अपराध अनुसन्धानका लागि कल इन्टरसेप्सन अर्थात् फोन कुराकानी रियल टाइममा सुन्न पाउने अधिकार माग गरेको छ। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार कल इन्टरसेप्सनको अधिकार प्रहरीको रणनीतिक योजनामा समेटेको छ। यसअघि पनि केपी शर्मा ओलीको पालामा राष्ट्रिय अनुसन्धान विभागलाई यस्तो अधिकार दिने प्रयास गरिएको थियो। नेपाली बजारमा बुधबार सुनको मूल्य प्रति तोला 1200 रुपैयाँले घटेर 3,06,700 रुपैयाँ कायम भएको छ। मंगलबार सुन प्रति तोला 3,07,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि 35 रुपैयाँले घटेर प्रति तोला 4745 रुपैयाँ पुगेको छ। बुधबार नेप्से परिसूचक 0.55 अङ्कले बढेर 2642.40 बिन्दुमा बन्द भएको छ। दिनभर जस्तो नकारात्मक रहेको बजार अन्तिम समयमा सकारात्मक बनेको हो। कारोबार रकम भने घटेर 3 अर्ब 53 करोड रुपैयाँमा सीमित भएको छ। 348 स्टकको 87 लाखभन्दा बढी किता सेयर कारोबार भएको हो। माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयर सकारात्मक सर्किटमा लागेको छ। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट शीर्ष स्थानमा रहेको छ। 13 उपसमूहमध्ये 15वटा बढेका छन् भने 8वटा घटेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि राजीनामा दिने भएका छन्। विश्वासको मतका लागि आवश्यक बहुमत जुट्ने अवस्था नदेखेपछि उनले विश्वासको मत लिनु भन्दा राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। नेकपा एमाले असार 31 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्वको सरकार अल्पमतमा परेको थियो। संविधान अनुसार विश्वासको मत लिनुपर्ने त्यस दिनको समय सीमा पनि भोलि सकिँदैछ। सरकारले बहालवाला दुई सचिवको राजीनामा स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले सचिवहरू कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीको राजीनामा स्वीकृत गरेको हो। पोखरेल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव थिए भने अधिकारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत थिए। अधिकारीले अवकाश हुनु केही दिन अघि नै राजीनामा दिएका थिए। युक्रेनले रुससँग जारी युद्ध अन्त्य गर्न अमेरिका समक्ष नयाँ प्रस्ताव पठाएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले युक्रेनको हवाई सुरक्षा सहित रक्षा क्षमता बलियो बनाउन अमेरिका सहयोग र रुसमाथि युद्ध अन्त्यका लागि दबाव आवश्यक रहेको बताए। युक्रेनले युद्धविरामको माग गर्दै आएको छ भने रुसले आफूले दावी गरेका 4 क्षेत्र युक्रेनले छाड्नुपर्ने अडान राख्दै आएको छ। नेपाली काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेला साउन 29 देखि 31 गतेसम्म काठमाडौँको सुकेधारा स्थित मिराकल प्याटी प्यालेसमा हुने भएको छ। भेलामा पूर्व सभापति शेरबहादुर देवालले उद्घाटन गर्ने आयोजक समिति प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। भेलाको पहिलो दिन उद्घाटन र शीर्ष नेताहरूको सम्बोधन रहनेछ भने शनिबार र आइतबार बन्द सत्र सञ्चालन हुने बताइएको छ। भेलामा प्रस्तुत गरिने प्रतिवेदनको तयारी समेत अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी नीति निर्माण युवाको अर्थपूर्ण सहभागिता बढाउने उद्देश्यले काठमाडौँमा लोकल कन्फरेन्स अफ युथ आयोजना हुने भएको छ। साउन 29 देखि 3 दिनसम्म चल्ने सम्मेलनमा 7 प्रदेशबाट 180 भन्दा बढी युवा सहभागी हुनेछन्। सम्मेलनमा जलवायु परिवर्तनका चुनौती, नीतिगत सुझाव र स्थानीय जलवायु कार्यबारे छलफल हुनेछ।
पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डो र उनकी लामो समयदेखिकी प्रेमिका जर्जिनाले विवाह गरेका छन्। उनीहरूले पोर्चुगलको कास्काइसमा निजी नागरिक समारोहबीच विवाह गरेका हुन्। विवाहपछि दुवैले सामाजिक सञ्जालमा विवाहको औँठीसहितको तस्बिर सार्वजनिक गरेका छन्। रोनाल्डो र जर्जिना सन् 2016देखि प्रेम सम्बन्धमा थिए। करिब एक दशक लामो सम्बन्धका क्रममा उनीहरूले 5 सन्तान सहितको परिवार बनाएका छन्। राष्ट्रिय सभाले खाना पकाउने एलपी ग्यासको अभाव अन्त्य गरी सहज आपूर्ति तथा बिक्री वितरणको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बजारमा देखिएका ग्यासको चरम अभाव र सर्वसाधारणको गुनासोलाई ध्यानमा राख्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। लुम्बिनी प्रदेश सरकार गठनका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा मसालबीच दुई बुँदे सहमति भएको छ। सहमति पत्रमा ओली, प्रचण्ड र मसालका महामन्त्री मोहन विक्रम सिंहले हस्ताक्षर गरेका छन्। सहमति अनुसार लुम्बिनीमा सरकार गठन तथा विकास निर्माणका काममा सहकार्य गर्ने उल्लेख छ।